नेल कटर, उदय प्रकाशको कथा, यज्ञसको अनुवाद। साउनमा घाँस र वनस्पतिको हरियो रङमा हल्का अँध्यारो जस्तो रङ मिसिएको हुन्छ। हावा गरौं र तरल। हावामा पानीका कण मिसिएर उडिरहेका हुन्छन्। त्यतिबेला म 9 वर्षको थिएँ। यसै महिना राखी बाँधिन्छ। श्रावण पूर्णिमा हुन्छ। नाग पञ्चमीमा गोबरका 7वटा नाग बनाइन्छ। दुनामा दूध र खट्टेको लड्डु राखेर हामी सर्पका काँचुली खोज्न जान्थ्यौं। हरिहरी औंसी अर्थात् श्रावण औंसी पनि यसै महिनामा पर्छ। म अग्ला अग्ला बाँस ल्याएर तिनलाई खुट्टा टेकेर हिँड्न मिल्ने बनाउँथे र तिनमा चढेर अग्लो भएर हिँड्थे। त्यसबेला मेरो उचाइ 12 फुट जति हुन्थ्यो होला। आमाको कोठा घरको दक्षिणपट्टि थियो। बम्बईको टाटा मेमोरियल अस्पतालबाट उहाँलाई ल्याइएको थियो। आमाले केही खानुहुन्थेन, खालि अनारको रस मात्रै पिउनुहुन्थ्यो। बोल्न पर्दा उहाँ आफ्नो घाँटीमा डाक्टरले बनाएको प्वालमा औंला राख्नुहुन्थ्यो। त्यहाँ एउटा पाइप लगाइएको थियो, त्यसैबाट उहाँ सास फेर्नुहुन्थ्यो। उहाँको आवाज निकै मधुरो, चिसो र कमजोर हुन्थ्यो। कुनै यन्त्रको जस्तो आवाज। मानव कोठाभित्र मधुरो आवाजमा रेडियो बजिरहेको छ र बाहिर मेघ गर्जनसहित साह्रै ठूलो पानी परिरहेको छ, बिजुली चम्किरहेको छ अथवा कुनै दुई स्टेशन बीच समय कतै अड्किए जस्तो। बोल्दाखेरि आमालाई पीडा हुन्थ्यो, यसैले उहाँ कम बोल्नुहुन्थ्यो। त्यो यन्त्रको जस्तो आवाजमा हामी आमाको पुरानो बोली खोज्ने प्रयास गर्थ्यौं। कहिलेकाहीँ हामी आमाको पहिलेको आवाजको अंश भेट्टाउँथ्यौं पनि। त्यसबेला हामी आमालाई भेट्थ्यौं, जुन आमा हाम्रो ससानो स्मृतिमा हुनुहुन्थ्यो। तर आमालाई सुन्न भने सबै चिज मन लाग्थ्यो, सबै कुरा। जब हामी बोल्थ्यौं, झगडा गर्थ्यौं, कराउँथ्यौं वा कसैलाई बोलाउँथ्यौं, आमा निकै व्यग्र भएर हाम्रो आवाज सुन्नुहुन्थ्यो। सायद हाम्रा शब्दले उहाँलाई सन्तोष दिन्थे। उहाँको आँखा मात्रै यस्तो चिज थियो जसलाई हेर्दा मलाई लाग्थ्यो आमा कहीँ जानुहुने छैन, मेरो पूरा जीवनभर उहाँ यहीँ रहनुहुनेछ। म सधैँका लागि उहाँको उपस्थिति चाहन्थे, चाहे त्यो उपस्थिति कुनै चित्र वा मूर्तिको जस्तो किन नहोस्। शब्दहीन आवाजहीन भए पनि फरक पर्थेन, तर म चाहन्थे त्यो उपस्थितिमा उहाँ जिउँदै भएको विश्वास होस्। म कहिलेकाहीँ साह्रै डराउँथे र रुन्थे पनि। आफ्नो जीवनमा अचानक म एउटा रिक्तता देख्दथेँ, एकदम खाली ठाउँ। त्यो साह्रै डरलाग्दो हुन्थ्यो। नेल कटर, उदय प्रकाशको कथा, यज्ञसको अनुवाद। त्यस दिन आमाले मलाई बोलाउनु भयो। बाहिर चौरको घाँस गाढा हरियो थियो। आकाशमा बादल मडारिरहेको थियो। हावा गरुङ्गो जस्तो लाग्थ्यो। त्यो पानीका कणले भिजेको हावा थियो। आमाले मेरा अगाडि आफ्नो मुठी खोलेर हात फैलाउनु भयो। उहाँको दाहिने हातको साइली औंलाको नङ एकापट्टि भाँचिएर खुँडे भएको थियो। यसले उहाँलाई सकस भइरहेको थियो। देख्ने बित्तिकै मैले आमाको कुरा बुझेँ। नेलकटर ल्याएर आमाको पलङमुनि भुइँमा बसेँ। नेलकटरमा भएको रेतीले घोटेर उहाँको त्यो नङलाई बराबर बनाउनु पर्ने थियो। मैले यो काम गरिदियोस् भन्ने आमा चाहनुहुन्थ्यो। त्यो नेलकटर बुवाले 2 वर्ष पहिले कुम्भ मेलाबाट फर्किने बेलामा इलाहाबादबाट ल्याउनु भएको थियो। नेलकटरमा एउटा निलो काँचको सानो सितार झुन्डिएको थियो। आमाका औंला साह्रै साना भएका थिए, कति पनि रगत नभए जस्ता। छाला पनि पहेँलिएको थियो, चंगाको कागज जस्तो पातलो, पहेँलो पनि होइन, फुर्सो, एकदम चिसो औंला। यस्तो चिसोपना जुन कुर्सी, मेज, ढोका वा साइकलको ह्यान्डल जस्ता निर्जीव चीजमा हुन्छ। उहाँको हात यति हलुङ्गो कसरी हुन सक्छ? हातको सारा वजन कहाँ गयो? त्यो भार नै सायद जीवन हुन्छ होला, जसलाई पृथ्वीले आफ्नो चुम्बकद्वारा आफूतर्फ तान्ने गर्छ। यो जीवन आमासँग निकै कम मात्र बाँकी थियो, किनभने पृथ्वीले उहाँलाई तान्न बिस्तारै छोडिरहेको थियो। उहाँको हात मेरो हातमा थियो। म बिस्तारै नेलकटरको रेतीले उहाँको नङ घोटिरहेको थिएँ। म उहाँका नङलाई निकै सुन्दर, ताजा र चम्किलो बनाउन चाहन्थे।
नङ मिलाउँदा मिलाउँदै म एकपटक हाँसेँ, त्यसपछि मुस्कुराइरहेँ। आमालाई ढाडस दिने र उहाँलाई खुसी बनाउने यो मेरो आफ्नै तरिका थियो। नङ मिलाउँदै मैले आमालाई हेरेँ। रेतीले बिस्तारै नङ घोटिरहँदा उहाँले बडो आनन्द मानिरहनु भएको थियो। उहाँको अनुहारमा त्यो आनन्दको रङ पोतिएको थियो। त्यो आनन्द एक ठाउँमा मात्र होइन, शरीरभरि फैलिएको थियो। उहाँका आँखा बन्द थिए। मलाई पूरा एक घण्टा लाग्यो, तर मैले एउटा मात्र होइन, सबै औंलाका नङ सुन्दर बनाइदिएँ। आमाले आफ्ना औंलाहरू हेर्नुभयो। त्यो कति कमजोर र हारको क्षण होला जब तपाईलाई नङले जीवनको विश्वास दिन्छन्। नङहरू सुन्दर र चिल्ला भएका थिए। आमाले मेरो कपाल मुसार्नुभयो। उहाँ केही बोल्न चाहनुहुन्थ्यो, तर मैले उहाँलाई रोकेँ। बोल्न पाएदेखि उहाँले सोध्नुहुने थियो, मैले टाउको किन ननुहाएको, कपालमा साबुन किन नलगाएको, टाउकोमा यति धेरै धुलो किन छ, कपाल किन नकोरेको। रात चिसो थियो, बाहिर ठूलो पानी परिरहेको थियो। साउनको निशब्द रातमा माथि माथि आकाशबाट झरेको पानीको स्वर बेग्लै हुन्छ। एउटा गम्भीर आवाज। यस्तो आवाज मानव संसारको सबै हावा एउटा ठूलो भाँडोभित्र एकोहोरो घुमिरहेको छ, सबैतिरबाट बन्द भाँडोभित्र। बिहान 5 बजे आँगनमा 5 जना आइमाई रोइरहेका थिए। यो रुवाई थिएन, विलाप थियो। मैले थाहा पाएँ आमा राति निद्रामा नै समाप्त हुनुभयो। आमा सिद्धिनुभयो। मैले फेरि कहिल्यै उहाँका घोटिएका नङ देखिन। मैले त्यस रात सुत्नुभन्दा अघि मेरो सिरानी मुनि नेल कटर राखेको थिएँ। मैले त्यो नेल कटरलाई निकै खोजेँ, आजसम्म खोजिरहेको छु, कैयौं वर्षपछि पनि, तर त्यो आज पनि भेटिएको छैन। थाहा छैन त्यो कहाँ हरायो। हुन सक्छ त्यो सजिलै भेट्न नसकिने नजिकैको ठाउँमा राखिएको होला, तर मैले बिर्सिएका कारण नभेटिएको हुन सक्छ। म अक्सर त्यसको खोजमा लाग्छु, किनभने चिजहरू कहिल्यै हराउँदैनन्, ती त्यहीँ रहन्छन्, आफ्नो पूरा अस्तित्व र वजनका साथमा। खालि हामी तिनका ठाउँ मात्र बिर्सिन्छौँ। नेल कटर, उदय प्रकाशको कथा, यज्ञसको अनुवाद।